बोलाएको थियो, उहाँ आउँछु भन्नुभएको थियो, सायद उहाँ आउन सक्नु भएन, फेस गर्न सक्नु भएन। उहाँले काठमाडौँमा बसेर मानव अधिकारको खोल ओढेर बम बहिनीमाथि जस्तो चरित्र हत्या गर्नुभयो। तपाईँहरूले देखिहाल्नुभयो, हामी छिमेकीकोमा गएर रिपोर्ट तयार पार्यौँ। मलाई आशा छ इन्द्रप्रसाद अर्यालले फेस गर्नुपर्छ, उहाँ आउनुहुन्छ होइन। र तपाईँहरूले सबै चिज हेरिहाल्नुभयो र तपाईँहरूलाई केही त्यस्तो जिज्ञासा छ भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ परिवारसँग।
यो सुरुमा आज यो प्रेस मिटको मकसद के हो अलिकति क्लियर गरिदिनुहोस् न।
अनि यो स्टफको यो रिपोर्ट कसले तयार पारेको हो, यसलाई हामीले कसरी अथेन्टिक मान्ने? कसले तयार पारेको रिपोर्ट हामीले अथेन्टिक कसरी मान्ने रिपोर्ट?
यो रिपोर्ट हामीले तयार बनाएको हो।
तपाईँहरू बम दिदी बहिनीहरूसँग आउनु भएको छ भने तपाईँहरू आफैले बनाएको रिपोर्ट सत्यता कतिको हो? आधार के हो?
यो विगत निर्मला बहिनीको सुरुदेखि नै मैले चाहिँ बलात्कारले फाँसी हुनुपर्छ भनेर आन्दोलन सुरु गरेको हो। यो तपाईँहरू सबैलाई अवगत पनि छ। र दसैँको बेलामा म आन्दोलन निरन्तर रूपमा गरिरहेको थिएँ, कहिले गुल्मी गएर कहिले इलाम गएर हरेक ठाउँमा निर्मला बहिनीले न्याय पाउनुपर्छ भनेर मैले आन्दोलन गरिरहेको थिएँ। दसैँको बेला हो, सुनिल शर्मा भन्ने व्यक्तिले जब आन्दोलन मर्ने र मार्नेको हुनुपर्छ, करोडौँ पैसा खर्च गर्न पनि तयार छौँ, कलश होटलमा आउनुहोस् भनेर जुन प्रस्ताव आइसकेपछि चाहिँ म यो केस अझ गम्भीर रूपमा लागेँ। कतै हामीले जिउँदै निर्मलामाथि अन्याय त गरेको छैन भन्ने कुराले मलाई छोइरह्यो। त्यसपछि म फेरि कञ्चनपुर गएँ। निरन्तर रूपमा म निर्मला बहिनीले न्याय पाउनुपर्छ, निर्मला बहिनीको बलात्कारलाई फाँसी हुनुपर्छ मैले भनिरहेँ। र जिउँदा निर्मला बम दिदी बहिनी जसको छिमेकीमा म गएँ, लामो समयदेखि मैले अध्ययन गरेँ छिमेकी के हो वास्तविकता। म पनि गाउँमा जन्मेर हुर्केको केटी हो, गाउँमा कहिले पनि वेश्यागमन हुँदैन, त्यो पनि सुदूरपश्चिमको कञ्चनपुरमा घरभित्रै वेश्यागमन हुन्छ भनेर इन्द्रप्रसाद अर्यालले जुन रिपोर्ट बनाउनु भयो त्यसले मलाई फेरि पनि सोच्न बाध्य बनायो। म गएँ, म अहिले अस्ति भर्खर पनि म गएँ कञ्चनपुर। गइसकेपछि म डाइरेक्ट बमकै घरमा छिरेँ, ललिता बम र रोशनी बमकै घरमा छिरेँ, गएँ, मैले सोधेँ, वरिपरि छिमेकीमा बसेँ, हप्ता दिन जति म त्यहाँ बसिसकेपछि मैले यो छर्लङ्ग बाहिर ल्याउनुपर्छ। हामी मानव अधिकारवादी हौँ, समाजमा हिंसाका विरुद्ध असत्यका विरुद्ध हामीले लड्नुपर्छ भनिरहँदाखेरि मानव अधिकारवादीले जिउँदा निर्मलाहरूमाथि अन्याय गर्नु हुँदैन भनेर चाहिँ मैले यो रिपोर्ट तपाईँहरूमाथि छर्लङ्ग गरेँ। मैले इन्द्रप्रसाद अर्याललाई तपाईँले काठमाडौँमा बसेर बम दिदीबहिनीको परिवारमा भेटिकन तपाईँले एउटा रिपोर्ट तयार पार्नुभयो, कसका लागि तयार पार्नुभयो त्यो त मलाई थाहा छैन। आज यी जिउँदा निर्मला बम दिदीबहिनी काठमाडौँ आउँदा आज पत्रकार सम्मेलन मार्फत कुरा प्रश्न पारौँ भनेर बोलाउँदाखेरि उहाँ आउन सक्नु भएको छैन। अब प्रश्न तपाईँले मलाई होइन, प्रश्न इन्द्रप्रसाद अर्याललाई तपाईँले गर्न सक्नुपर्छ।
सावित्रीजी, तपाईँले निर्दोष उहाँहरू निर्दोष हो भनेर पत्ता लगाउनु भयो, तपाईँको प्रतिवेदनले त्यो भन्यो भने दोषी को त?
दोषीको भनेर त हामी एउटा मानव अधिकारवादी हौ, हामीले त एउटा जनचेतना फैलाउने हो, न्याय र अन्याय छुट्याउनको लागि हामीले पहल गर्ने हो। तपाईँले यो क्वेसन सरकारलाई गर्नुहोस्।
भनेपछि निर्दोष चाहिँ पत्ता लगाउन सक्नुभयो, दोषी चाहिँ सक्नु भएन होइन त?
हामीले चाहिँ निर्मला मरेको निर्मला हो, उनले न्याय पाउनुपर्छ र जिउँदा निर्मलालाई चाहिँ हिंसा गरिनु हुँदैन भन्ने मात्रै हाम्रो चाहना हो। उहाँहरूलाई सोध्नुहोस्।
बहिनीहरूलाई बोल्न दिउँ न,
ल तपाईँहरू
उहाँहरूलाई बोल्न दिउँ है, पालै पालो।
पालै पालो परिचय गरेर
रिपोर्टमा।
बसिरहन्छ अहिलेसम्म। सरकारले त जेल हाल्नु पर्ने हो, नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल?
जनताले किन क्लिन चिट दिएनन् तपाईँहरूलाई?
जनताले दिने होइन, किन सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो। जनताले मानव अधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानव अधिकार कर्मीले होइन।
राज्यले क्लिन चिट दियो भने पत्रकार सम्मेलन नाटक किन गरिरहनु भएको छ? किन पत्रकार सम्मेलन गर्नु पर्यो? आफ्नो काम गरेर खाए भइहाल्छ।
होइन, तपाईँ नकराउनु न, उहाँले बोलिहाल्नु तपाईँ गएर बोल्नु न बरु।
त्यसको जवाब दिनुहोस् के, जे सोध्नु छ त्यसको जवाब दिनुहोस्।
छ भने।
डर के को छ, थुनेर लैजाउँ न। मेरो मोबाइल त एक महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धानमा, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा, ल मेरो घरमा केटा को आयो देखाइदिनु पर्यो नि अहिलेसम्म। ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल दिल्ली विषसँग सम्बन्ध छैन, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला, बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ, त्यतिकै त हावामा मान्छे उडेर कसरी आयो? मेरो छरछिमेकीले कसरी पनि देखाएको छैन उसलाई आउन भनेपछि अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार गर्ने ती इन्द्रप्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेश गरे तब जनताको नेपालका जनता जे थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश विदेशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो। किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेश गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, ल म कुन डान्स बारमा काम गर्छु? ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म। त्यसपछि निर्मलालाई र एउटा किशोरलाई लुगा दियो भनेर निर्मला त मरेर गइसक्यो होइन, उसले त भन्न सक्दैन, तर उसँग अर्को किशोरी साथी त थियो होला नि, ऊ साथीलाई ल्याइदिनु पऱ्यो नि त सार्वजनिक ठाउँमा, उसले भन्न सक्छ नि मैले त्यसलाई कपडा दिएँ या दिएन भन्ने। अनि भैँसे बिहेको कुरा त हजुरले अहिले छर्लङ्ग देखिहाल्नुभयो, त्यसमा कुन ठाउँमा भैँसे बिहेको हो, कति 2-3 वर्ष पहिले बिहेको भन्ने कुरा। अनि त्यो के अरे साइकल जहाँ भेट्यो त्यो छोरीको लास पनि त्यही होला बबिताले भन्यो भने त्यसको प्रमाण त्यसरी ल्याइदिनु पऱ्यो नि अहिलेसम्म।
भनेपछि त्यो कुरा बबिताले भनेकै हो।
मैले भनेको होइन, सब झुटो, त्यो प्रतिवेदन पुरै झुटो। त्यो प्रतिवेदनमा एक पनि भएको हिजोदेखि कहाँ जानुभयो, मेरो छरछिमेकमा जानुभयो भनौँ, त्यहाँको लोकल पत्रिका पनि जानु भएन। तिनले पनि एकहोरो लेखेर हाम्रो बारेमा जे पायो त्यही लेखे।
हामी कोही भाषा जानै पर्दैन क्या, तपाईँहरूमाथि आरोप लागेको छ, तपाईँहरू अगाडि आएर बोलिदिनु पर्यो सत्य कुरा, त्यही हो सत्य।
आउनलाई पनि त आउन दिनु पर्यो नि। त्यहाँका मानव अधिकार कर्मीहरू किन मलाई मिडियासँग आउन दिँदैन र मिडियालाई मेरो घर आउन दिँदैन?
ल ल भनिदिनुहोस् त, भनिदिनुहोस् त, ल ल भनिदिनुहोस्, आज भनिदिनुहोस्।
सत्य हामीलाई कञ्चनपुर जाऊ भन्न आउनु भयो कि सत्य बताउन आउनु भयो?
वास्तविकता के हो त्यो कुरा भन्न तपाईँले जुन खालको मिडियाले
सत्य बताइदिनुहोस्।
हामीलाई कञ्चनपुर जाने भए यहाँ किन बोलाएको?
संसारमा मिडियाको हत्या
हामीलाई कञ्चनपुर जाऊ भन्न यहाँ आउनु पर्दैन।
अहिले तपाईँ सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ, अब भन्नुहोस् न तपाईँले भन्नुपर्ने कुरा तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको, यहाँ आउनु भएको हो, त्यो कुरा स्पष्ट
योभन्दा राम्रो अवसर कहिल्यै आउँदैन है।
यहाँ आएको चाहिँ म निर्दोष हुँ या दोषी हुँ भन्नलाई साबित गर्न आएँ होइन, मलाई अस्ति पनि भनिसकेँ मिडियामा।
भन्नुहोस्।
निर्दोष साबित कसरी गर्नुहुन्छ?
अब निर्दोष साबित त्यति बेला हुन्छ जति बेला अपराधी पत्ता लाग्छ, सिम्पल कुरा हो, धेरै त्यसलाई अब बढाइ चढाइ लगेर पनि हुन्न। अब यहाँ आएको भने चाहिँ घटनाक्रम त अहिले बताउँला, पहिला आफ्नो कुरा राख्नु पऱ्यो।
सत्य तथ्य बताउनुहोस् न घटनाक्रम।
किनभने मैले पत्रकार सम्मेलन घटनाको लागि गरेँ होइन, आफ्नो लागि गरेँ। आज खास आएको भने जुन हाम्रो चरित्र हत्या भयो, हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर। जो जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी, केही अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेश गरे, जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकीलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यो तिनले भनेका छन् प्रतिवेदनमा। तर चाहिँ तिनले कसरी को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकको भिडियो, त्यहाँ अझ गएर पनि हेरे पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेश गरेका छन्। उनले न मलाई भेटेका छन् न मेरो। अनि निर्मललाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भने दुईवटा कुरा दुई, अनि भैँसे ब्याएको 3, अनि साइकल जहाँ भेट्यो त्यसको लास पनि त्यही होला भने 4, अनि घरमा भिआइरहेको थियो घरमा भन्ने कुराहरू पनि।
साँचो चाहिँ के हो त? यहाँहरूले यो सबै झुटो हो भने साँचो चाहिँ के हो?
साँचो के हो? तपाईँ छेउमा जानु, कञ्चनपुर जानुहोस् न पहिला, तपाईँ जानै भएको छैन तपाईँ कञ्चनपुर।
अहिले तपाईँसँग।
छरछिमेकलाई सोध्नु, स्थानीय ठाउँमा गएर सोध्नु न अहिले।